मन्त्री परिषदको 2082 चैत्र 1 गतेको बैठकका मुख्य निर्णयहरू यस प्रकार छन्। नेपालका हिमनदी बेसिन क्षेत्रमा हिमताल विस्फोटन जन्य बाढी तथा जलवायु परिवर्तनजन्य बाढीबाट उत्पन्न जोखिम न्यूनीकरण मार्फत जीविकोपार्जन तथा सम्पत्तिको संरक्षण परियोजनाको लागि हरित जलवायु कोषबाट संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम मार्फत प्राप्त हुने 2,42,67,427 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने। युद्ध प्रभावित पश्चिमी एसियाली मुलुकहरूमा रहेका एवं ट्रान्जिटमा अल्पत्र परेका नेपाली नागरिकहरूको तत्काल राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन हाललाई नेपाली राजदूतावासहरू Riyadh, Abu Dhabi, Doha, Kuwait City, Manama, Muscat, Islamabad, Cairo र तेल अभिभ तथा नेपाली महावाणिज्य दूतावासहरू जेद्दा र दुबईले आवश्यक व्यवस्था मिलाउने। 2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने। श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने। धन्यवाद।
यो जेनजीको प्रतिवेदनको विषयमा सार्वजनिक कार्यान्वयनमा जाने हो।
यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने भन्ने
अब यो
हजुर, यसपछि
जाने हो।
कार्यान्वयनमा जाने हो।
यो अध्ययन गर्न कुनै मन्त्रीको संयोजकत्वमा फेरि अर्को समिति गठन भएको छ भन्ने कुराहरू सुनिएको छ आज।
हजुर हजुर होइन होइन अहिले भएको निर्णय यति नै हो। प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने।
भनेपछि
ग्रहण मात्रै
हजुर
सार्वजनिक
गरेको, कार्यान्वयन चाहिँ नगर्ने हो।
होइन, यो भित्र सबै चिज पर्छ, यो भित्र सबै चिज पर्छ।
नगर्ने, सार्वजनिक हामीले पढ्न पाउँछौँ कि पाउँदैनौँ?
हजुर, यसको विस्तृत चाहिँ भोलि आउँछ, विस्तृत भोलि आउँछ। हजुर, यसको सबै विस्तृत भोलि आउँछ।
कहिले सार्वजनिक हुन्छ?
हजुर, भोलि विस्तृत आउँछ, यति
हामीले पढ्न पाउँछौँ कि पाउँदैनौँ यो आयोग?
कार्यान्वयन।
बुझ्नुहोस् न है। हस्, धन्यवाद।